सो यो हेलो एभ्रिवान होइन, आज चाहिँ हामी मेरो बाइकमा मिटर हाल्न जान लागेको है। अगाडिको मेरो डिजिटल मिटर चाहिँ पुरै क्र्याक भएको छ होइन। अनि मुस्ताङ जाँदाखेरि फुटेको थियो मिटर, अलमोस्ट 2 मन्थ्स भइसक्यो। अनि अहिलेसम्म मिटर मगाएर आइसकेको पनि थियो, तर फेरि नमिलेर यताउता गरेर झन्झट भइरहेको थियो होइन। मेरो मिटर फिर्ता पठाइदिएँ, अब फेरि पठाइदिनु लाग्छ होइन। त्यही हो, अब आज पनि मिल्छ कि मिल्दैन थाहा छैन होइन। सो एउटा जाबो मिटरलाई कति कस्ट पर्छ है, म अब भिडियोमा भन्छु है त। So stay tuned. पार्कमा छौँ है, अनि यहाँ वाइल्ड जाम छ, बानेश्वरसम्म जानु छ। केटाहरू दुईजना कम्पनी आएको छ मलाई यो अगाडि होइन। अब यहाँबाट हामी उता बानेश्वर मिलन चोकमा है, मिलन चोकमा ल्याइदिएको सामान चाहिँ के जान्छौँ, बाटो चाहिँ थाहा छैन, म्याप हेर्दै जाने हो। पार्टनर लसुलले
आठ।
ल हाम्रो खले हो है, यो बाइक कुराइराख्ने मान्छे चाहिँ मानस हो होइन, खले हो, राइडर अन टप हो है। फेरि थाको के थाको म्यापेल पार्टनर म्यापेल ठन किन आउने, अरूभन्दा नि सामान ल्याइदिन ढिलो गऱ्यो क्या। अनि त्यही भएर है अहिले अलमोस्ट 6 बज्न लागिसक्यो होला होइन। सामान नि ल्याइदिन हल्का ढिलो गऱ्यो, अनि त्यही भएर घाउ भयो। त्यही हो, अब बाटोमा के बोल्दाखेरि होइन, I see you guys over there है त। ल हामी चाहिँ यहाँ म्याप हेर्दै आएको, पसल कहाँ हो नै थाहा भएन है। केटाहरू अगाडि गइसक्यो, मोबाइल नि तिनीहरूसित छ, मेरो मोबाइल लिएर म्याप हेर्दै गएको थियो, कहाँ गयो गयो केटाहरू, यहीँ हो भन्छ, वर्कसप खोज भनेर अगाडि गयो। अब पछि म पनि अगाडि जान्छु है। ऊ त्यहाँ रोकिरहेको छ जस्तो, त्यही रहेछ ल केटाहरू। यहाँ मिटर ल्याइदिएको यहीँ हो मिटर।
दाइले फोन गर्नुभएको
खै को हो, तपाईँले ल्याइदिनु भयो?
होइन, दाइ ल्याउनुहुन्छ आज।
फोन गर्ने
फोन गर्नु न त दाइ।
कहिले त आइसक्यो है। पार्ट नम्बर त्यही हो। ल यस्तो छ, सबै भुलिसक्यो म यो मिटरले गरेर है। स्लिप खाइरहेको छु भने हामी मिलेन कि
बोल्ने
अहिले त आइरहेको थियो ल, मिटर आयो होइन।
अलिकति सेतो नि
अस्तिको पालिकोमा चाहिँ आरपिएम नदेखायो क्या होइन, आरपिएम सारपिएम नदेखाइरहेको थियो अस्तिको पालिको। ल अहिले चाहिँ बल्ल प्रपर मिटर पायो है। ल अनबक्सिङ नै भइसक्यो, स्टार्ट नै गरेर हेरौँ है। अस्तिको पालि चाहिँ आरपिएम चलेको थिएन, अहिले चाहिँ आरपिएम चल्यो। स्ट्यान्डको सेन्सर त यस्तै थियो, तेलको हालत यस्तै छ। जाउँ केटा हो। ल ओहो केटा हो, मिटर त धेरै पछि देख्यो त यार।
बल्ल मिटर।
धेरै पछि मिटर देख्यो। ओए मेरो पुरानो मिटर खै लिएर आइज न।
ए ऊ त्यहाँ माथि।
केटाहरूले पुरानो मिटरै त्यहाँ छोडिदिएछ है। यो स्ट्यान्डको चाहिँ मेरो यो वायर बिग्रिरहेको भएर भएन होइन, अनि त्यही हो। ल ल जाउँ है। मिटर चाहिँ बल्ल हेडमा हल्का है, अब बल्ल केही भए जस्तो भयो होइन। अस्ति अस्ति त पुरा फुटेको थियो, क्र्याक देख्थ्यो होइन, मिटर फोल्ड हानेर हिँड्थ्यो, केही देख्दैन, हल्का आनन्द लाग्थ्यो। आज चाहिँ टक्क लाएर मिटर हेर्दै हिँड्नुपर्छ है। सो त्यही हो, यो मिटरको प्राइस चाहिँ कति पऱ्यो भन्दा मलाई this meter costed me 14,000 rupees है। त्यो पनि इन्डियाबाट विराटनगरबाट मगाएर 14,000 पऱ्यो। यहाँ नेपालको सोरुममा किन्नु पऱ्यो 21,000 छ है यो मिटरको प्राइस चाहिँ।
अब हिरोको सामान महँगो छ कि सस्तो छ अब आफै गेस गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ स्पिड गियर दुइटै आउँछ है। ल यसरी आरपिएम नि आउँछ है। ल साइड लाइट नि बल्ल बल्ल थालेको छ है। अस्ति अस्ति त साइड लाइट नि थिएन, अस्ति अस्ति त साइड लाइट नि बल्थेन है, आज बल्ल साइड लाइट बलिरहेछ होइन बाइकमा। सही हो सही हो। अब यो स्ट्यान्डको वायर बनाउनु पर्ने छ है, तर सेन्सर नभएकै ठिक जस्तो लाग्छ है। त्यो चक्का मोबिल हाल्न सजिलो हुन्छ है त्यो सेन्सर बिग्रिँदा चाहिँ। त्यो सेन्सर हुँदा चाहिँ त्यो पुरा चक्का घुमाउँदै चलिराख्नुपर्छ हातले, ठिक छ। पायो मिटर बल्ल होइन। बल्ल my bike is new है केटा हो, बल्ल 1 किलोमिटर गुडिरहेछ। ल त्यो त्यही हो केटा हो। ल I will म हल्का डिटेलमा चाहिँ घर गएर डिस्क्रिप्सन दिन्छु है। ठोमनु न बोरेका
बाले रिन्ना क्या पोचिना।
ए हँसाउँछ केटाहरूले। ओ पार्टनर खोइ जाम्यो ल यो ढिउ नि छिची
को जाने भने बारको फ्लाइओभर। मैले बारको फ्लाइओभर जाने हो। मैले त अघि
खत्रै लङ कट ल्याएन है यसले आजमा।
बारको फ्लाइओभर
तैँले ठाउँमा बाटो काट भनेन कि। ल यही हो flyover, let's go after 5 years होइन केटा हो। 5 इयर्स फ्लाइओभर खुलेको छ। ल त्यस्तो रहेछ, दामी रहेछ त्यो। हामी त अहिले फ्लाइओभर माथि छौँ होइन साथीहरू। अनि पार्टनरले यहाँ भिडियो दिँदैछ, मलाई चाहिँ विदेश विदेश भाइब आइरहेको छ है। ग्वारको फ्लाइओभरमा है विदेश विदेश भाइब आइरहेछ चलाएर। ल यही हो है केटा हो, ग्वारको सबभन्दा बब्बाल जाम हुने ठाउँ होइन। अहिले चाहिँ हल्का त्यही नै जाम त त्यस्तै रहेछ है, तर दामी भयो ल जो त्यो फ्लाइओभर बनाएर हल्का सजिलो भयो नि। जो ग्वारकोमा जाम चाहिँ बस्नु परेन, अब कोटेश्वरसम्म चाहिँ जाम बस्नु परेर आनन्द भयो। अब सातो बाटोमा चाहिँ एकछिन जाम बस्नु पऱ्यो पर्छ, त्यति हो। ल मिटर नि टक्क रेडी भएको छ, सब चलिसक्यो है। आम्मा त्यहाँदेखि यहाँसम्म आउँदा 5.3 किलोमिटर हिँडिसक्यो है। ओहो सही हो। जो यो स्ट्यान्ड चाहिँ मेरै प्रब्लमले हो, अरू त सब चले फिट एन्ड फाइन छ। त्यही हो, मिटरको खासै भन्नुपर्ने त केही छैन। अब त्यही हो, हल्का मैले धेरै कुर्नु पऱ्यो त्यति हो। पहिला 2Bको मिटर पठाइदिएको थियो, अनि फेरि यो पठायो। मैले चाहिँ यो विराटनगरबाट लिएको है, इन्डियाबाट मगाएको सामान लिएको हो, उताकै कम्पनीको सामान हो, जेन्युनै सामान हो जो। ल let's go, जाउँ केटा हो, जाने होइन जाउँ। ए कहाँ जाउँला?
जिगतिला प्रभु ना क्या माया। जिगति प्रभु ना क्या माया।
ल सिकै न्याइपुस्छ नि क्या पार्टनर, गद्दामा न्याइपुस्छन् कि त चाहिँ। ए ए ए हान टचरले बढ्छ नि।
आ नुमिटरी गुब्लेले पार्टी।
हँ?
आ नुमिटरी पार्टी गुब्ले।
ल ल गएको है,